मिनासान कोनिचिवा। आज N4 लेभलको लेसन 29 लिएर आएको छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। लेसन 29 मा पढ्नुपर्ने के छ भने तादौसी र जिदौसी। तादौसी भनेको ट्रान्जिटिभ भर्ब, यसलाई नेपालीमा सकर्मक क्रिया भनिन्छ र जिदौसी भनेको इन्ट्रान्जिटिभ भर्ब, यसलाई नेपालीमा अकर्मक क्रिया भनिन्छ है। तादौसी भनेको हामीले N5 लेभलमा नै पढिसकेका छौँ, त्यसैले यो गाह्रो छैन भने जिदौसी भनेको चाहिँ हामीले अब यो 29 लेसनमा पढ्नेछौँ है। अब हामी कुरा गरौँ तादौसीको बारेमा। तादौसी भनेको कर्ममा काम निर्भर रहने वा कर्म लिने क्रिया हो भनेर बुझिन्छ। जस्तै खानु, लिनु, हेर्नु, आउनु, जानु इत्यादि पर्छन् है। अरू भव पनि पर्छन् यसमा है। र जिदौसी भनेको अकर्मक क्रिया, अर्थ पुरा हुनका लागि कर्मको आवश्यकता नपर्ने क्रिया हो र कर्म नलिने क्रिया हो भनेर बुझिन्छ। तादौसी भनेको चाहिँ कर्म लिने क्रिया हो र जिदौसी भनेको चाहिँ कर्म नलिने क्रिया हो भनेर बुझिन्छ। अब हामी तादौसी र जिदौसीको भावहरू पढौँ है। आकेमास भनेको खोल्छु। आकेमासको जिदौसी भाव भनेको आकिमास हुन्छ। आकेमास भनेको आफूले खोल्नु हैन, अनि आकिमास भनेको अरू कसैले अटोमेटिकली खोल्नु, खोल्छ, अरू कसैले खोलिदिनु हैन, त्यो चाहिँ के हो त जिदौसी हो भनेर बुझिन्छ है। आकेमास भनेको खोल्छु, आफूले खोल्नु भयो भने आकिमास भनेको अरू कसैले अथवा थाहा नपाई हैन अटोमेटिकली खोल्नु भनेर बुझिन्छ। अर्को छ सिमेमास भनेको बन्द गर्छु। सिमेमासको जिदौसी चाहिँ सिमारिमास हुन्छ, बन्द गर्नु है। अब अर्को चुकेमास भनेको बत्ती बाल्छु। चुकेमासको जिदौसी चाहिँ चुकीमास, बत्ती बल्नु है, बत्ती बल्छ है। अर्को छ खेसीमास भनेको बत्ती निभाउँछु। खेसीमासको जिदौसी चाहिँ खिएमास, बत्ती निप्छ है। खिएमास, खेसीमास तादौसी, खिएमास भनेको जिदौसी है। खाकेमासको जिदौसी चाहिँ खाकारीमास, खाकेमास लगाउँछु, खाकारीमास पनि लगाउनु, लगाउँछ है, चाबीहरू केहीहरू लगाउनु है। अर्को छ कोवासीमास भनेको तादौसी भयो, अनि कोवासीमासको जिदौसी चाहिँ कुवारेमास, बिगार्नु है। कोवासीमास भनेको बिगार्छु, आफूले बिगार्नु भयो भने कुवारेमास भनेको अरू कसैले बिगारिदिनु है। अर्को छ योगोसीमास भनेको चाहिँ तादौसी, योगोसीमास भनेको फोहोर गर्नु, योगोसीमासको जिदौसी चाहिँ योगोरीमास, फोहोर हुनु अथवा फोहोर गरिदिनु, अरू कसैले फोहोर गरिदिनु है, फोहोर हुनु पनि भनिन्छ है। अब अर्को पढौँ तादौसी र जिदौसी है। तोमेमासको जिदौसी चाहिँ तोमारीमास हुन्छ। तोमेमास भनेको बन्द गर्छु, तोमारीमास भनेको बन्द हुनु अथवा बन्द गर्नु, अरू कसैले गर्नु है। अर्को छ आचुमेमास भनेको जम्मा गर्छु। आचुमेमासको जिदौसी चाहिँ आचुमारीमास। अर्को छ किरीमास भनेको काट्छु। किरीमासको जिदौसी चाहिँ किरेमास हुन्छ है। अर्को छ वारीमासको जिदौसी चाहिँ वारेमास। वारीमास भनेको फुटाउँछु है, वारीमासको जिदौसी चाहिँ वारेमास। अर्को छ ओरीमासको जिदौसी ओरेमास। ओरीमास भनेको भाँच्छु, ओरेमास भनेको भाँच्नु है। अर्को छ याकीमास भनेको फुल्छु। याकीमासको जिदौसी चाहिँ याकेमास है। अर्को छ दासिमास भनेको निकाल्छु। दासिमासको जिदौसी चाहिँ देमास निक्लनु है। दासिमास निकाल्छु, देमास अटोमेटिक आफसे आफ निक्लनु। यो तादौसी र जिदौसी है। तादौसी भनेको चाहिँ हामीले पहिला पनि भर्बहरू पढिसकेका छौँ, त्यसैले गर्दा खासै यो गाह्रो पनि छैन है। र जिदौसी चाहिँ यो तादौसीको नै जिदौसी भएको हो, त्यस कारणले गर्दाखेरि तादौसी भन्दा जिदौसी चाहिँ कम मात्रामा भर्बहरू हुन्छन् है। यो चाहिँ थोरै मात्रामा हुन्छन्, तैपनि तपाईँले पढ्नुपर्ने हुन्छ अथवा कण्ठ पार्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जिदौसीलाई पनि हामीले ते फर्ममा, ता फर्ममा, हरेक फर्ममा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ है। चेन्ज गरेर मात्र हामीले वाक्यहरू बनाउन सकिन्छ र बोल्न पनि सकिन्छ है। अब जिदौसी र तादौसीको वाक्यहरू र इक्जाम्पलहरू बनाएर हेरौँ। अब तादौसी र जिदौसीको उदाहरणहरू हेरौँ है। तादौसीमा जहिले पनि भर्बको अगाडि ओ पार्टिकल लाग्छ भने जिदौसीमा चाहिँ गा पार्टिकल लाग्छ। जहिले पनि जिदौसीमा गा पार्टिकल लाग्छ र तादौसी भर्बमा चाहिँ ओ पार्टिकल लाग्छ। जस्तै उदाहरण हेरौँ, मादो ओ आकेमास है। मादो ओ आकेमास ढोका खोल्छु। मादो ओ सिमेमास ढोका बन्द गर्छु। अब यसको जिदौसी हेरौँ है। मादोगा आकिमास ढोका खोल्छ। मादोगा सिमारिमास ढोका बन्द हुन्छ। यसरी है, अटोमेटिक हुनु है, अटोमेटिक आफसे आफ हुन्छ भने त्यो चाहिँ जिदौसी हो भनेर बुझिन्छ। अब अर्को हेरौँ, खागी ओ खाकेमास भनेको के हो त? चाबी लगाउँछु, आफूले लगाउनु हैन। अर्को छ खागी ओ कोवासिमास भनेको चाबीलाई के गर्छु त? बिगार्छु हैन। अब यसको छ जिदौसी हेरौँ है त। यसको जिदौसी छ खागीगा खाकारिमास चाबी लगाइन्छ। खागीगा कोवारेमास चाबी बिगार्छ अथवा बिग्रिन्छ। यसरी नै हामीले जिदौसी तादौसी यसरी हामीले पढ्नुपर्ने हुन्छ है। अब अर्को हेरौँ, तेरेबी ओ चुकेमास टिभी अन गर्छु। तेरेबी ओ खेसीमास टिभी अफ गर्छु। अब यसको जिदौसी हेरौँ है। यो अगाडिको तादौसी भयो भने उतापट्टिको जिदौसी हो है। अब तेरेबीगा चुकीमास टिभी अन हुन्छ हैन। तेरेबीगा खिएमास टिभी बन्द हुन्छ। अब अर्को हेरौँ, मिजु ओ इरेमास पानी राख्छु। मिजु ओ दासीमास पानी निकाल्छु अथवा पठाउँछु है। यो तादौसी भयो। र यसको जिदौसी चाहिँ मिजुगा हाइरिमास पानी छिर्छ हैन। मिजुगा देमास पानी निस्कन्छ। यसरी पनि हामीले पढ्न सकिन्छ। अब अर्को हेरौँ, हितो ओ आचुमेमास मान्छेलाई जम्मा गर्छु है। यसको जिदौसी छ हितोगा आचुमारीमास मान्छे चाहिँ जम्मा हुन्छ है, जम्मा गर्छ। यसरी अरूले गर्नु हो यो चाहिँ हैन। अर्को छ कुरुमा ओ तोमेमास कार पार्किङ गर्छु हैन। कुरुमागा तोमारीमास भनेको कार पार्किङ हुन्छ है, कार चाहिँ पार्किङ गर्छ, अरू कसैले गर्नु। अर्को छ इतो ओ किरिमास धागो अथवा डोरी काट्छु। यसको जिदौसी छ इतोगा किरेमास धागो चुट्छ अथवा धागो चाहिँ चुडिन्छ है। अर्को छ तामागो ओ वारिमास अन्डा फुट्छ, म फुटाउँछु भयो यो चाहिँ हैन। यसको जिदौसी चाहिँ तामागोगा कुवारेमास भनेको चाहिँ अन्डा फुटिन्छ, अन्डा फुट्छ। अब अर्को एदा ओ ओरिमास हाँगा भाँच्छु। यसको जिदौसी छ एदागा ओरेमास हाँगा भाँच्छ अथवा भाँचिन्छ है। अर्को पान ओ याकिमास पान पोल्छु, पान भनेको पाउरोटी, पाउरोटीलाई पोल्छु हैन। अनि पानगा याकेमास भनेको चाहिँ पान चाहिँ पोलिन्छ, पोल्छ है। पान ओ याकेमासको जिदौसी चाहिँ पानगा याकेमास हुन्छ है। लेसन 29 मा पढ्नुपर्ने तादौसी र जिदौसी भवहरू यति नै हो। र जिदौसी भवलाई पनि हामीले टे फर्ममा, ता फर्ममा, प्लेन फर्ममा हरेक ग्रामरमा चेन्ज गर्न सकिन्छ। यो बाँकी भिडियो चाहिँ अर्को पार्ट 2 लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। मिनासान सायोनारा।